मुलुकको अहिले बदलिँदो नयाँ परिस्थितिको विषयमा नयाँ कुराकानी हुनेछन्। डिल्लीराम खनाल हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ डिल्लीजी तपाईँलाई।
ल धन्यवाद।
डिल्लीजी, अहिले खास गरिकन कार्की आयोगको प्रतिवेदन जुन चाहिँ सार्वजनिक हुनुपर्छ भन्ने माग चाहिँ व्यापक थियो, सुशीला कार्की सरकारले यसको चाहिँ सार्वजनिक गरिराखेका थिएनन्। अहिले कार्की आयोगको प्रतिवेदन मिडियामा छताछुल्ल गर्ने गरी आइसकेको छ, मान्छेको हात हातमा कार्की आयोगको प्रतिवेदन पुगिसकेको छ। प्रतिवेदनले त निकै गम्भीर रूपमा त्यो कुरा खुलासा गरे नि, तपाईँले कसरी हेर्नु भएको छ?
अब जस्तो मैले तपाईँहरूलाई भन्थेँ नि पहिले पहिले, यो आयोग त गठन भयो होइन, आयोगले आफ्नो निर्धारित समयमा प्रतिवेदन तयार गरे पनि सरकारले चाहिँ सार्वजनिक गर्दैन र नितान्त यो चाहिँ तपाईँको चाहिँ सरकार पनि गैर कानुनी सरकार हो र यो सरकारले गठन गरेको आयोग पनि गैर कानुनी हो। तसर्थ यो चाहिँ आयोगले दिएको प्रतिवेदनको खास चाहिँ त्यो कुनै कानुनी मूल्य मान्यता केही रहन्छ जस्तो मलाई लाग्दैन। र जुन तरिकाले आयो सरकार, तर यहाँ त कस्तो भयो भन्नुपर्ने भयो भने नि, सरकार मुलुकमा छैन भन्ने कुरो यहाँबाट पनि प्रमाणित भयो कि।
हजुर।
किन भन्दाखेरि सरकारले सार्वजनिक गर्नुपर्ने प्रतिवेदन तपाईँको जनआस्था पत्रिका मार्फत होइन किशोर श्रेष्ठले गरिदिएको अवस्था आयो। त्यो भए हुनाले यो सरकारको र आयोगको दुइटैको औचित्य चाहिँ तपाईँको चाहिँ नि केही पनि छैन भन्ने कुरो चाहिँ यहाँबाट पनि प्रमाणित भयो। र अर्को कुरो साथसाथै यो प्रतिवेदनले यति हाँस उठ्ने कुरो गरिरहेको छ नि, जस्तो तपाईँले कतिको याद गर्नुभएको थियो होइन, त्यो तपाईँले जनआस्थाको चाहिँ त्यो लिङ्कमा गएर हेर्न पनि सक्नुहुन्छ होइन। जस्तो प्रहरीले बल प्रयोग गर्यो, ठिक छ, आन्दोलनमा त्यो हुन्छ स्वाभाविक हो। अनि बल प्रयोग गर्यो जसले चाहिँ जसको कमान्डमा बल प्रयोग भएको थियो उनीहरू पनि कारवाहीको दायरामा आउने। अरे हेर्नुहोस् है यहाँ, योभन्दा कति हाँसो गाई जात्रा प्रतिवेदन भन्छु कि म यसलाई। अनि जुन जुन ठाउँमा प्रदर्शन भयो र तोडफोड आगजनी आदि इत्यादि भयो, अनि त्यहाँको चाहिँ नि तपाईँको चाहिँ नि सुरक्षाकर्मीका को कसले चाहिँ त्यो कमान्ड सम्हालेका थिए उनीहरूले चाहिँ नि त्यहाँ चाहिँ गोली चलाउने लाठीचार्ज गर्ने आदेश नदिएको भनेको कमान्ड राम्रोसँगले सम्हाल्न नसकेको, ड्युटी पुरा नगरेको, नगर्नेहरूमाथि पनि कारवाही भनेर चाहिँ सिफारिस गरेको छ। भनेपछि भन्न खोजेको के भनिसके पछाडि यिनीहरू आफै चाहिँ तपाईँको चाहिँ सरकार अयोग्य र सरकारले नियुक्ति गरेको चाहिँ तपाईँको चाहिँ कार्की, गौरीबहादुर कार्की श्रीमान, उहाँको पनि चाहिँ तपाईँको चाहिँ के छ भने अयोग्यताको पुष्टि योभन्दा बढी खोजिरहनु पर्ने आवश्यकता मैले देखिनँ।
कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएको छ दिल्लीजी, अब त चाहिँ प्रष्ट रूपमा आइसक्यो होइन। तत्कालीन घटना जुन चाहिँ जेनजी विद्रोहको क्रममा जसरी हताहत भएका थिए त्यसको सम्पूर्ण दोषी त केपी शर्मा ओली, रमेश लेखक र आइजिपी खापुङमाथि त प्रतिवेदनले चाहिँ प्रष्ट रूपमा भन्यो नि त। अब केही भन्नु छ तपाईँलाई?
अहिले मलाई के भन्नु न नभन्नु नि, उसले चाहिँ त्यो तपाईँको चाहिँ प्रतिवेदन चाहिँ जुन देखाइरहेको छ नि त, जस्तो कार्की आयोगको चाहिँ प्रतिवेदन सरकारलाई गयो, सरकारले गर्नुपर्ने सार्वजनिक जनआस्थाले गर्यो भनिरहेको छु मैले। जनआस्थामा आएका तपाईँका चाहिँ जुन चाहिँ समाचारहरू छन् त्यसलाई चाहिँ मध्यनजर गर्दै हामीले भन्नुपर्दाखेरि कुरो के हो भन्दाखेरि त्यो एकल काँटे भयो। यो पहिलेदेखि नै तपाईँको चाहिँ आयोगको प्रतिवेदन पहिलेदेखि नै चाहिँ तपाईँको चाहिँ सुनियोजित रूपमा चाहिँ जेनजीको आवरणको भनिएको आन्दोलन हुनुभन्दा अगाडि नै तयार थियो र बिचका चाहिँ भिडियो फुटेज आदि इत्यादि त्यसका लागि चाहिँ 23 र 24 गतेको चाहिँ त्यो घटना घटाइएको थियो। यो नियोजित पूर्ण छ। त्यसो भए हुनाले यो आयोगको चाहिँ तपाईँको प्रतिवेदन काहीँ चाहिँ तपाईँको चाहिँ यो काहीँ कतै केही उसमा चाहिँ तपाईँको चाहिँ ठोस काम गर्छ जस्तो मलाई विश्वास छैन। किन भन्दाखेरि तपाईँ आफै विचार गर्नु न, जस्तो खापुङ सरमाथि पनि आयो होइन, ल ठिक छ, नैतिक
होइन, खापुङ त मुख्य जिम्मेवार भन्ने आइसक्यो त।
त्यही त भन्दैछु त, ल ठिक छ, प्रधानमन्त्री हो, नैतिक जिम्मेवारी भन्ने कुरो लिनुपर्छ। जस्तो 44 सालमा त्यहाँ त्रिपुरेश्वरको रङ्गशालामा छ नि, त्यहाँ हावा हुन्डारी चलेर भागदौड चाहिँ मथिँदाखेरि चाहिँ केही मानिसहरू हाताहात भए होइन। तपाईँको चाहिँ विभागीय मन्त्रीको चाहिँ तपाईँको चाहिँ हैसियतले तपाईँको तत्कालीन केशरबहादुर विष्ट चाहिँ मन्त्रीले चाहिँ राजीनामा दिएका थिए नैतिकताको आधारमा, यो त मान्नुहुन्छ नि। भनेको नैतिक जिम्मेवारीबाट कोही भाग्नु हुँदैन, प्रधानमन्त्री पनि गृहमन्त्री पनि। मैले चाहिँ तपाईँको चाहिँ जिम्मेवारीबाट भाग्नुपर्छ मैले भनिरहेको छैन, तर जस्तो राजीनामा नै तपाईँको चाहिँ नैतिक जिम्मेवारीको एउटा कोसे ढुङ्गा हो भने गृहमन्त्रीले 23 गते नै राजीनामा गरेका छन् र प्रधानमन्त्रीले 24 गते नै राजीनामा गरेका छन् र यी दुइटै चाहिँ तपाईँको
देश जलिसकेपछि आफूले कन्ट्रोल गर्न नसकेपछि मान्छे मारिसकेपछि राजीनामा दिएका छन् नि त। कुरो खोइ बुझेको दिल्लीजी?
होइन बुझ्न त आँखाले देखाएर त के बुझिरहनु। मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि जस्तो त्यसो हो भने आफ्नो दायित्व, आफ्नो कर्तव्य त्यो जुन चाहिँ तपाईँको निर्वाह गर्नुपर्ने हो, अनि त्यो निर्वाह गर्ने प्रहरी प्रमुखमाथि चाहिँ किन यो चाहिँ डन्डा बर्साइँदैछ, मैले त त्यो पो भन्न खोजिरहेको छु।
होइन, तपाईँको कस्तो तर्क क्या?
निहत्ता मान्छे त्यत्रो मारिएका छन्, कमान्ड गर्न सकेनन्, 4 घन्टासम्म आन्दोलनकारी र प्रहरीहरू चाहिँ घम्साघम्सी हुँदा नेतृत्वले केही पनि गरेन, रमिता हेरेर बसो भन्ने कुरो थाहा छैन तपाईँलाई?
अनि यत्रो भित्रभित्रै डिजाइन भएर के के गर्नुपर्ने भन्ने कुरो त सबै आइसकेको छताछुल्लो भइसक्यो, के सोधिरह्यो मलाई प्रश्न?
त्यो कहाँ डिजाइन, कसले डिजाइन गर्यो अरे?
कसले डिजाइन गर्यो? एक घन्टे घन्टे गरेन।
कस्तो
तपाईँको त अहिले आइरहेको छ त चाहिँ तपाईँको चाहिँ त्यो रवि छानेलाई चाहिँ त्यो जेलबाट निकाल्न के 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 भइरहेको छ, कसले कसलाई कतिपल्ट फोन गरिरहेको छ, यो मैले अस्ति तपाईँलाई भनिरहेको थिएँ त, तिनीहरू फलाना फलाना व्यक्तिको चाहिँ कल डिटेल्स र लोकेसन हेरौँ न, ट्र्याक गरौँ भनेकै थिएँ, गरेकै रहेछ नि त। आयो त यी कुराहरू। अनि कसले कहाँ कहाँबाट सेटिङ गरेर गरेका रहेछन् भन्ने कुरो त
होइन, घटनाका मुख्य दोषी ओली र यो लेखक र यो खापुङलाई बनाइयो नि त, यसमा तपाईँको केही भन्नु छ?
भनिसकेँ त मैले। जस्तो अघि नै मैले सुरुमै भन्थेँ त, तपाईँको चाहिँ नि यो ड्युटी पुरा गर्ने, आफ्नो कर्तव्य पुरा गर्ने सुरक्षाकर्मीलाई पनि चाहिँ तपाईँको के गरियो त भन्दाखेरि किन गरिस्, किन चाहिँ नि लाठीचार्ज गरिस्, किन चाहिँ अश्रु ग्यास हानिस् भनेर चाहिँ कारबाहीको चाहिँ दायरामा ल्याउनु भनेको छ। अनि त्यो गरेनन् नि त जसले, लु मार्नु चाहिँ हुँदैन, यो चाहिँ हतियार भए पनि हाम्रै होइन दाजुभाइ दिदीबहिनी हुन् भनेर चाहिँ नि ब्याग पनि भगाएर छन् नि त। अनि किन तैँले आफ्नो कर्तव्य पुरा गरिनस् भनेर दोहोरो मापदण्ड भयो कि यहाँ, कुरा बुझ्नु भएन। ड्युटी पुरा गर्दाखेरि पनि कारबाही होइन, हताहत नहुन् भनेर चाहिँ तपाईँको चाहिँ ब्याग हुने सुरक्षाकर्मी माथि भए पनि तपाईँको चाहिँ कारबाहीको डन्डा बर्साइयो। भनेपछि यो के भन्न खोजिया के, मैले कुरो नबुझिया कि तपाईँले केही बुझ्नु भने मलाई बुझाइदिनु।
होइन, म त प्रश्न छु नि, प्रतिवेदन जुन दिइरहेछ त्यसमा जसरी उसले चाहिँ स्थलगत रूपमा घटनाको वस्तुगत अध्ययन गरेर जुन प्रतिवेदन दियो त्यो त साबिक र सत्य नै छ, त्यसमा केही गुनासै छैन।
होइन, एकछिन एकछिन, साबिक र सत्य छ त्यो झुटो छ भन्ने कुरोतिर म गइनँ कि, तपाईँले अझै मेरो आशय बुझ्नु भएन। जस्तो जुन प्रहरीको कमान्डमा अथवा प्रहरी मात्रै नभनौँ सुरक्षाकर्मी भनौँ न होइन, सुरक्षाकर्मीहरूले चाहिँ
सुरक्षाकर्मीलाई पुरस्कृत पनि गरेका छन्, जसले राम्रो गरेका छन्, कमान्ड सम्हालेका छन्, पुरस्कृतको पनि सिफारिस गरेका छन् त्यहाँ एकाध प्रहरीलाई, थाहा छैन त्यो कुरो
एकछिन एकछिन म त्यहाँ पनि आउँदैछु, त किन आत्तिया तपाईँ?
हो भन्नु न।
मेरो मात्रै आशय के हो भन्दाखेरि जस्तो तपाईँले जुन पुरस्कारको पनि व्यवस्था गरिएको छ भनेको छ नि त, त्यो कुन अवस्थामा कुन हिसाबले चाहिँ पुरस्कारको चाहिँ तपाईँको चाहिँ त्यो वातावरण तयार गर्यो प्रतिवेदनले होइन। त्यसो भने त्यसमा यो जेनजी आन्दोलनको चाहिँ तपाईँको जुन जुन मतियारहरू हुन्, जुन जुन हुन् है, मैले यो त्यो भनिरहेको छैन, जो जो मतियारहरू हुन् तिनीहरूको नातागोताभित्र त पर्ने होइनन्, कार्कीका चाहिँ तपाईँको चाहिँ परिवारभित्रका चाहिँ नातागोता त पर्ने होइनन्। हामीले त अब त्यसरी पनि सङ्ख्याको सुई त घुम्यो अब। त्यसो भए हुनाले यो त कस्तो पो भन्नुहुन्छ भन्दाखेरि ए खाना खाइस् बुहारी भनिन्छन् सासूले, खाएँ भनिन्छ बिचरा बुहारीले।
कसरी घुम?
यो पहिले पहिले यस्ता सुन्थ्यौँ नि हामी सासु बुहारीका किस्साहरू।
हो।
अनि चाहिँ त्यो त्यहाँ पो त्यो चुल्ठामा सभा तर तँलाई चाहिँ भनेर यसरी चाहिँ भुत्ल्याउने अरे, किन मैले के गरेँ? अनि लोग्नेले नखाइकन तैँले किन खाइस्? कुरो त ठिकै हो, लोग्नेले त खाएको छैन, मैले खाइहालेँ। किनभने एउटा हाम्रो कस्तो छ भने कतिपय ठाउँमा अझै पनि श्रीमानले खाएपछि मात्रै श्रीमतीले खाने भन्ने छ नि त। अब भोलिपल्ट के भन्छ, लोग्ने चाहिँ आएछ अलिक ढिलो ढिलो आएछ घर, बुढी खाना खाइस्? खाएको छैन। अनि लोग्ने तैँले पनि यसरी त्यही चोट्यो, मलाई किन यसो गरे? अनि यत्रो वर्ष भोकै बस्थ्यो, म त ढिलो नै आउँछु भनेकै हो नि। भनेपछि यो दोहोरो चाहिँ यस्ता पिपलपाते कुरा गरेर हुँदैन, जे गरे पनि सुख छैन कि। भनेपछि तपाईँको चाहिँ नि निर्धारले मात्रै चाहिँ नि तपाईँको चाहिँ नि जो चाहिँ तपाईँको कमजोर छ होइन, जो चाहिँ तपाईँको चाहिँ नि यो नातावाद कृपावादको छत्र छायाभन्दा बाहिर छ, उसलाई मात्रै चाहिँ तपाईँको चाहिँ निमोठ्नु पर्ने। भनेपछि खापुङ सरको अवस्था त्यही देखेँ मैले र अरू अरू चाहिँ जुन प्रहरी अधिकृतहरू छन् नि उनीहरूको पनि मैले त्यही देखेँ। र त्यसका बावजुद जुन चाहिँ तपाईँको सिम्हदरबारका चाहिँ त्यहाँ गणका चाहिँ जुन छन् नि सेनाका चाहिँ त्यहाँ कमान्डरहरू हो, उनीहरूलाई पनि मुसियो। सेनाको के हुन्छ भने तपाईँ अहिले पनि जानु, तपाईँका कोही छैनन् भने बरु मै चाहिँ ल एटोली एउटा उदाहरण देखाइदियो त भनेर भनिदिउँला होइन। गण गुल्म पृतना दुनियाँ हुन्छन् नि। तपाईँको चाहिँ नि के छ भने मानिलिउँ तपाईँ चाहिँ नि मभन्दा सिनियर हुनुभयो, कमान्डर मानौँ न, म सिपाही भएँ, हामी दर्राको टुप्पोमा छौँ त्यो रेलिङमा, तपाईँले छ नि मलाई कमान्ड गर्नु, ए हामफाल भनेपछि हामफालिहाल्नु पर्यो, त्यो हुन्छ। ए पर्दैन पर्दैन भनेर तान्नु आफ्नो ठाउँमा छ, गर भनेपछि गर्नै पर्छ। भने पछाडि सिम्हदरबारमा रहेका त्यो दुईटा गण जो छन् नि त्यो गणका चाहिँ नि गणपतिहरूलाई चाहिँ नि कारबाहीको दायरामा ल्याउनु, माथि चाहिँ तपाईँको चाहिँ नि परमाधिपति यानि कि राष्ट्रपति शीतल भवनमा चाहिँ त्यो गर्ने त्यो बिहा घट्यो नि त, उनीहरूलाई कारबाहीको दायरामा ल्याउने भन्ने कुरो पनि आयो। यसको चाहिँ नि प्रष्ट सङ्केत के गर्छ भन्दाखेरि प्रधान सेनापति अशोकराज सिग्देल पनि कारबाहीको भागीदारी हुन् कि।
किनभने सेना भनेको चाहिँ व्यक्तिगत हिसाबले चल्दैन, ऊ चाहिँ के हुन्छ भने चेन अफ कमान्ड भन्छ। हरेक सुरक्षाकर्मी चेन अफ कमान्डबाट चल्छ। चेन अफ कमान्ड त्यो कमान्ड गर्न नसक्ने चाहिँ तपाईँको चाहिँ सेनापतिलाई पनि चाहिँ के छ भने दायरामा ल्याउन चाहिँ किन छुट्यायो त प्रतिवेदनले? हामीले त त्यसरी हेर्नु पऱ्यो नि त। अनि तपाईँ चाहिँ के देख्नु भएन, को के हेर्नु भएन, देखेका छौँ। यो चाहिँ तपाईँको चाहिँ विशेष भन्नुपर्दाखेरि यो देशभित्रैका चाहिँ केही देशद्रोहीहरू र तपाईँलाई मैले भन्छु जुन हिसाबको चाहिँ प्रतिवेदन आयो नि, अहिले भीमार्जुन आचार्यज्यूले पनि भन्नुभएको छ, जसलाई कानुनको विज्ञ भनिन्छ होइन, कार्की श्रीमान
होइन, त्यो त व्यक्तिको तर्क हो, त्यतातिर धेरै ठुलो कथा बाँध्नु पर्ने जरुरी छैन दिल्लीजी।
ए हिजोसम्म चाहिँ तपाईँहरूको फेभरमा बोलिदिँदाखेरि चाहिँ संविधानविद उहाँ, कानुनविद उहाँ, हाई हाई होइन।
हाम्रो फेभर होइन बाबा, हाम्रो फेभर होइन।
अनि अहिले चाहिँ उहाँले
उहाँ व्यक्ति, उहाँले कतिवटा बोली बोल्नु भएको छ त्यो त हामीलाई पनि थाहा छ नि भीमार्जुनले, र कति पुगेको छ कति पुगेको छैन हामीलाई थाहा छैन।
ए बाबा सबै भनेको कुरो त भगवान्ले भने त पुग्दैन, हामी त मान्छे हौँ।
अनि
मैले भन्नु खोजेको तात्पर्य के हो भने जुन हिसाबको उहाँको प्रतिवेदन आयो, जुन जुन चाहिँ पक्षलाई समेटिनु पर्यो समेटिएन नि, 24लाई छुँदै नछुने भन्ने कुरो जुन आएको छ नि त, भनेपछि उहाँलाई त देशद्रोहको मुद्दा चल्नुपर्छ भन्ने जुन लजिक उहाँको छ नि, देशद्रोहको मुद्दा अहिले नचल्ला भोलि नचल्ला, समय आएपछि चाहिँ तपाईँको चाहिँ चल्छ। के कुरो गरे
अनि के छ अब ओलीजीहरूलाई त कारबाहीकै अब चाहिँ अगाडि बढाउने भन्ने कुरा आयो। अब तपाईँले जति चाहिँ ओलीको बचाउ गरे पनि होइन, गरे पनि के छ?
होइन, मैले म को हो ओलीको बचाउ गर्ने? समय आएपछि सुन्नु न, मानिस एउटा यस्तो प्राणी हो नि, तपाईँले उसलाई बचाउने त्यसलाई बचाउने किन चाहिँ मैले के ठेक्का ल्याएको छु र?
हजुर।
म आफूले आफूलाई त चाहिँ तपाईँको बचाउनु सक्ने नसक्ने अवस्था मेरो चाहिँ तपाईँको चाहिँ नियन्त्रणमा म आफै छुइनँ भने मैले ओलीलाई कसरी बचाउने, मैले लेखकलाई कसरी बचाउने, मैले प्रचण्डलाई कसरी बचाउने, मैले कसैले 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 बचाउन सक्दैन। तपाईँको चाहिँ ऐन नियम कानुनको परिधिभित्र परेपछि त्यसमा सामना गर्ने हो, हरेकले सामना गर्नुपर्छ। तर अन्यायपूर्ण एउटा कुरो चाहिँ तपाईँले के हो, ओली ओली ओलीको नाम लिइराख्नुभयो तपाईँले धेरैपल्ट, मैले त ल्याएको छैन होइन।
हो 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 हो।
तर एउटा कुरो के हो भने यो जुन चाहिँ तपाईँको चाहिँ मिडिया ट्रायल गरिएको छ नि त, सबै चाहिँ एमाले र चाहिँ खालि केपी शर्मा ओलीका विरुद्धमा चाहिँ यो जुन तरिकाले प्रहार गरिएको छ नि, यसो अहिले सम्झिन्छु कतै नेकपा एमालेलाई नेतृत्व गरेका केपी शर्मा ओली राष्ट्रभक्ति देशभक्ति त होइन।
होइन, ओलीमा देशभक्ति देख्न थाल्नुभयो अब।
सुन्नुहोस् सुन्नुहोस्, नत्र किन यसरी पानी खेदो गरे?
ओलीमा राष्ट्रभक्ति देख्नु, महाकाली सन्धि जसले बेचेर खाए उनलाई नै राष्ट्रभक्ति देख्नु थाल्यो दिल्लीरामले।
यति साह्रो टार्गेट नै तपाईँको चाहिँ चुनावमा होइन।
अब
सुन्नुहोस् सुन्नुहोस्, नत्र यति साह्रो किन पानी खेदो
जे उनको कर्मको फल हो यो त, त्यो स्वाभाविक छ नि दिल्लीजी।
होइन, यति साह्रो पानी खेदो किन?
होइन, उनको कर्मको फल हो।
र कुनै योगदान नभएका कुनै देशलाई खरानी बनाउने देशद्रोही कुख्यात अपराधीहरूलाई चाहिँ मेची महाकालीबाट चुनाव जिताएर ल्याइएको छ। कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? यसको परिणाम त छ नि भन
होइन, केपी ओलीलाई राष्ट्रवादी देख्नु थाल्नुभयो तपाईँ।
थालै मैले गर्नुहुन्छ कि तपाईँ नदेख्नु न। तपाईँका चाहिँ उही भन्छन् नि, बुझेर बुझिन्न भन्छन् ती पहाडे भाकालाई कसरी देख्न सक्नु म तिम्रा यी चस्माभित्रका आँखालाई भने जस्तो। आफ्नो आफ्ना सोचाइ हुन्छन्, आफ्नो आफ्ना बुझाइ हुन्छन्, आफ्नो आफ्ना हेराइ हुन्छन्, दृष्टि आफ्ना आफ्ना हुन्छन्।
हो,
तर मैले मात्रै भन्नु योगदान के होइन
अब केपीसँगै सकिने हुनुभएछ तपाईँ पनि। अब केपीको राजनीति सकियो लगभग, होइन?
होइन, उन के मैले के राज्य गरेर मेरो फलानु पार्टी मलाई भोट दिनुहोस् भन्दै हिँडेको छु र?
जसले आजीवन ओलीको चाहिँ विरोध गरो, अब अहिले आएर ओली चाहिँ
होइन गर्छु नि। अहिले पनि तपाईँको गुण र दोषको आधारमा म गर्छु। जस्तो अहिले चाहिँ म सुन्दैछु होइन, जस्तो एमाले संसदीय दलको नेताको रूपमा गुरु बराललाई चाहिँ केपी शर्मा ओलीले अगाडि सार्दैछन् भन्ने कुरो कहीँ सुन्दैछु। मेरो आशय के हो भन्दाखेरि यो काम नगर, यस्तै यस्तै कारणले गर्दाखेरि आफ्नो भएको चाहिँ साख पनि घुम्दैछ, त्यो काम नगर्नु, बरु चाहिँ एउटा नयाँ पुस्ताबाट ठिकै छ त, सुवाङ ठिकै छन् भनिदिइरहेको छु मैले होइन। यो अलिक नवीन काम गर न, नयाँ भन्छन्, न्यू भन्छन्, अहिले त त्यो छ नि त होइन। त्यसरी चाहिँ सुवाङलाई ल्याउनु उनी
होइन, तपाईँले यो कुरोमा म अलिकति कुरा राख्न चाहन्छु दिल्लीजी। तपाईँले जसरी ओलीलाई राष्ट्रभक्ति पो देख्ने भनिराख्नु भएको छ, यो देशमा जुन विकृति सिर्जना भयो नि पछिल्ला वर्षहरूमा, जुन किसिमको हैकम्पा, जुन किसिमको मनपरी तन्त्र, I'm the state शैलीमा को प्रस्तुत भएका थिए, त्यो त बिर्सिनु भयो तपाईँले।
अब होइन, त्यसको लागि त मैले त्यति बेलैदेखि नै मैले कडा आलोचना गरिरहेको छु
होइन, तपाईँले आलोचना जनताले जवाफ अहिले दिए, अनि अब तपाईँले फेरि ओलीलाई राष्ट्रवादी देख्ने
होइन। तपाईँले जनताको जुन हवाला दिएर मलाई अहिले भन्नुभयो नि, प्रश्न छ है, खोज्यौ स्वर्ग गर्यौ पाप बुझ्दैनौ कर्मको गति, रिठाको दाना रोपेर कहाँ फल्छ र कहाँ गति भन्ने पक्कै सुन्नुभयो होला।
हो?
रोपेका छन् 21 गते अस्ति जनताले रोपेका छौँ भनौँ न है। अब के रोप्यो, अब के फल्छ त्यो हेरेपछि मात्रै थाहा हुन्छ। अहिले पनि यो विषयमा टिका टिप्पणी गर्न जरुरी छैन।
होइन, त्यति ठुलो अब त्यो छँदैछ होइन दिलजी। अब यसो गरौँ न, अब
होइन, सरकारै गठन भएको छैन, मैले के भनिरहेको छु, रोपेका त हो नि, रोपेका थियौँ नि 21 गते, यो त मान्नुहुन्छ।
हो,
अब के फल्छ त्यो त रोप्ने बित्तिकै त फल्दैन होला नि त, समय त लाग्ला नि।
हेरौँ नयाँले पनि लगभग।
हो, मैले त्यही भनिरहेको छु, हेर्दै जाउँ न के फल फल्छ भन्न खोजेँ कि बयर फल्छ कि कटहर फल्छ कि होइन, के फल्छ त्यो त हेरौँ न पो भनिरहेको छु त। मैले कटहरै फल्छ भनेको छु र फर्सी नै फल्छ भनेको छु र
सुन्नु न, अब यसो छ, अब चाहिँ अब यो प्रतिवेदनको कुरो तपाईँको आफ्नै किसिमका तर्कहरू सुनियो, अनौठो नै भए पनि होइन, त्यो तपाईँको विचार हो।
कस्तो अनौठोको कुरै भएन नि, कसरी अनौठो होइन?
होइन होइन, अनौठो नै छ नि त यो।
एउटा कुरो नि, तपाईँको चाहिँ संसारको जुनसुकै पनि तपाईँको राष्ट्रमा मैले बारम्बार कति भनिदिनु कि तपाईँहरू कस्तो बुझ्नुहुन्न कि क्या हो, म अचम्म लाग्छ। सुरक्षा निकायको प्रमुख भनेको सेना नै हुन्छ कि, सेना माता यी सबै
सुरक्षा निकायका प्रमुख आफू आफू नै हुन्छन्, यता पुलिसको आफ्नो होला, तर कोअर्डिनेसनको हिसाबले
त्यो मात्रै हो त होइन। तपाईँको यता चाहिँ छ नि सशस्त्रका चाहिँ प्रमुख अर्यालमाथि पनि पो डन्डा चलाउने कुरो भइरहेछ। अब के भनिरहेको छन् सशस्त्रकै हाकिमहरू भन्दाखेरि सिम्हदरबारमा हामी चाहिँ यसरी ड्युटीमा गएको थियौँ, कमान्ड सम्हाल्दै थियौँ, बन्दुक त पहिले नै चाहिँ प्रहरीको खोसेर उता पो ताक्दै थिए अरे। भनेपछि त्यो बन्दुक चाहिँ राज्यको बन्दुक लुट्ने लुटेरालाई चाहिँ कारवाहीको दायरामा ल्याउने कि नल्याउने? मेरो भनाइ त्यो
सुन्नु न दिल्लीजी, अब नयाँ सरकार बन्दैछ, यहाँ सुन्नु
होइन, त्यो ल्याउने कि नल्याउने? ए नयाँ सरकारमा म आउँला। एउटा कुरो त्यति तपाईँको निष्पक्षता पनि जनताले आज बुझुन्
होइन, छानबिन आयोगले गरिहाल्छ नि, किन आत्तिनुहुन्छ?
होइन। छानबिन आयोगले गरोस् गरेर म त्यतातिर जान्न। मैले के
होइन, तपाईँको तर्क र मेरो तर्कले हुँदैन, त्यसमा एउटा छानबिन आयोग राज्यले नै बनाएको आयोगको
एकैछिन ल छानबिन आयोगमा छुटो मेरो कुरो तपाईँले अब छानबिन आयोगतिर पनि नजाउँ न। जस्तो सिम्हदरबार जलाउनु त दण्डनीय अपराध हो नि, यो त मान्नुहुन्छ होला नि।
हो, कसका कारण जल्यो त्यसमा जानुपर्छ क्या त्यो एमालेका
ए ठिकै छ, कसका कारण यो प्रधान सेनापति अशोकराज सिग्देल, अनुपजङ थापा, अनि यो चाहिँ तपाईँको चाहिँ रवि लामिछाने, अनि यो चाहिँ सुदन गुरुङ, सुशीला कार्की हो, यिनीहरू चाहिँ लगायतको चाहिँ टिमले यो षड्यन्त्र गरेर चलाएका हुन्। के गर्नुहुन्छ तपाईँले? ठुला कुरा गर्नु मेरो अगाडि? तपाईँ यो देशको चाहिँ नागरिक भएर तपाईँ देशद्रोहीको चाहिँ पक्षमा वकालत गरेर आउनुभयो, तपाईँ म कहाँ के कुरो गरे?
होइन, त्यो होइन, देश कस्तो देशद्रोही दिल्लीजी, अर्थ न अर्थ कुरा गर्ने, कसका कारण सिम्हदरबार जलो, यस्ता उल्टा कुरा नगर्नुहोस्,
देशद्रोही हुन् यिनीहरू, देशद्रोही हुन्, यिनीहरूकै कारणले चलो। राज्यले चाहिँ बन्दुक चाहिँ सेना प्रहरीले के को लागि दिन्छ? त्यही सिम्हदरबार चाहिँ जलाउन आयो भने ठोक्नु है भनेर दिए होइन?
यस्तो उल्टो कुरा होइन, यस्तो बकम फुसे यो चाहिँ तर्क नगर्नुहोस् दिल्लीजी, होइन, त्यस्तो हावा कुरो नगरौँ।
ठुला कुरा गर्ने ए बकम पुछे ठुला कुरा गर्नुहुन्छ तपाईँ? ल भयो छोडिदिउँ, के को आयो कुरो?
यसो सुन्नु ल, अब त्यो पाटो भइहाल्यो,
अदालत जलाउने भने ए कुन कुन अपराधीको कहाँनिर चाहिँ तपाईँको चाहिँ फाँटमा कुन कम्प्युटरमा हार्ड डिस्क छ, फाइल कहाँ छ, खोजी खोजी चाहिँ ती मात्रै जल्छ।
सुन्नु न, अब त्यो
यसरी चाहिँ मलाई एउटा कुरो भन्नु, त्यो अदालत परिसरमा प्रहरी देख्नुहुन्छ?
अदालत परिसरमा प्रहरी छन् नि, किन छैनन्?
सिम्हदरबारमा सेना प्रहरी देख्नुहुन्छ?
छन् नि, किन छैन?
के का लागि राखे त्यो मात्रै भनिदिनु नि त मलाई।
होइन, अब सुरक्षाका लागि राखे,
अनि भयो त सुरक्षा गरेछ नि त,
गरेनन् र त यहाँ कारबाहीको सिफारिस हुँदैछ।
अनि नगर भनेर कसले भने?
कसले भने त्यो बेला
नगर भनेर कसले भने? सुरक्षा निकायको प्रमुख अङ्ग सेना हो। सेनाले के भन्ने चाहिँ नालायक जवाब दिएका छन् थाहा छ? संवैधानिक परिषदको सिफारिस भयो नि, त्यही भएर सेना बाहिर निस्किनौ भनेको छ। त्यसो भने मलाई एउटा प्रश्नको जवाब चाहियो। पोहोर जस्तो आज 12 गते होइन चैत, पोहोर चैत 15 गते यहाँ यी तिनकुनेमा भएको चाहिँ तपाईँको चाहिँ एउटा कार्यक्रममा जुन दुर्गा प्रसाईको नामले चाहिँ प्रख्यात छ होइन, त्यहाँ पनि बडाङ बुडुङ के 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 पारे, त्यो शान्तिपूर्ण भएको आन्दोलनमा बडाङ बुडुङ पारे, मान्छे पनि मारे हो।
हो
त्यस पछाडि चाहिँ माधव नेपालको चाहिँ पार्टी कार्यालय जलो भन्ने त समाचार सुन्नुभयो होला नि।
हो
अनि ओलीको चाहिँ पार्टी कार्यालय उता च्यासलमा होइन, त्यहाँ सेनाको एउटा टुकाडी सुइँ गएर चाहिँ पार्टी कार्यालय चाहिँ घेरेर राख्या हो।
खोइ मैले देखिनँ होला नि,
अनि तपाईँ केराको पत्रकारिता गर्नुहुन्छ? तपाईँ एकल काटे कुराले बन्द गर्नुहोस् क्यामेरा।
मैले देखिनँ दिल्लीजी त्यो।
देखेर तपाईँ देखेर पनि देख्नुहुन्न भनेपछि तपाईँ चाहिँ कस्तो भने आँखा हुँदा हुँदैको अन्धो हो। तपाईँको चाहिँ सुन्नुहोस्, तपाईँ कान भएर पनि बहिरो हो।
अहिले सुन्नु न, त्यो तपाईँको आवेग आफ्नो ठाउँमा।
आवेग होइन, सेनाले चाहिँ घेरेकै हो, जोगाइदिएकै हो चाहिँ पार्टी। अनि एमालेको पार्टी कार्यालय जोगाउन सक्ने सेनाले मुलुकको सिम्हदरबार र अदालत किन जोगाएन? त्यहाँ किन राख्यो चाहिँ तपाईँको दुई दुईवटा टुकडी?
एमालेको पार्टी कार्यालय खरानी भएको देख्नु भएन?
कहिले कहिले
कतिवटा गाडी जल्यो भने भाद्र 23 24 गते
त्यो त 24 गते पो भनेको छु त, मैले पोहोर 15 गतेको कुरो गरिरहेको छु मैले।
लु त्यो पाटो छानबिन आयोगको प्रतिवेदन आएकै छ दिल्ली चाहिँ, तपाईँका कुराहरू छँदैछन्, त्यो पनि राज्यले
होइन, छानबिन आएको प्रतिवेदनसम्म मलाई लेना नै दिएन नि। पोहोर 15 गते त नि त्यो सोध्नु न हौ सेनापतिजी, त्यहाँ गरे हो कि नि? अहिले आउँछ त, अहिले गुगल गर्नु न, त्यहाँ घरको वाइफाई जोडेको छ होला त, हेर्नु हेर्नु।
होइन। सुन्नु सुन्नु, अब के छ भने नि आजदेखि नयाँ संसद सुन्नु,
कुरा गर्नु मैले हेर्नुहोस्, नेपाली सेनाको चाहिँ नि तपाईँको चाहिँ भनौँ न गोर्खा सेना भने पनि शाही सेना भने पनि होइन, तपाईँको के छ भन्दाखेरि यो मुलुकको भन्दा चाहिँ पुरानो इतिहास छ कि सेनाको। हामीले त त्यो गर्व गर्ने हो नि त।
तर मैले बारम्बार के भनिरहेको छु भने दुई चारजना धन्धुकारीहरूले चाहिँ नेपाली सेनाको वर्दी लगाएर मिर जाफरको काम गरे, क्लिजिङको काम गरे भने पनि तपाईँको ती व्यक्तिहरू मात्रै खराब हुन्। सिङ्गो चाहिँ नि नेपाली सेनाको चाहिँ तपाईँको चाहिँ के छ मान मर्दन गर्ने अधिकार चाहिँ कसैलाई छैन। त्यो सम्मानित संस्था हो, राष्ट्रको मेरुदण्ड हो र चाहिँ तपाईँको चाहिँ नि सेनाको चाहिँ नि तपाईँको चाहिँ सिङ्गो सेनाको सङ्गठनलाई बदनाम गराउने तिनीहरू पनि देशद्रोही नै हुन्। त्यसो भए उनीहरूले मैले के भन्छु भने आफू फिफ्थ कोलमिस्टको काम गर्ने त्यो अपराधी नै हो।
सुन्नु नि दिल्लीजी,
सेनाको भाषामा त्यो भनिन्छ कि
सुन्नु, अब नयाँ चाहिँ संसदहरू आएका छन्, सांसदजीहरू आज शपथ छ, भोलि बालेन शाह प्रधानमन्त्री हुँदै हुनुहुन्छ, नयाँ परिस्थिति छ नि त, अब देशमा केही होला भन्ने उत्साह मान्छेमा छ होइन। अब यो चाहिँ अब त्यो चाहिँ प्रतिवेदनको पाटो एउटा होला। अब बालेन शाह भोलि प्रधानमन्त्री, आज सांसदहरूको शपथ, अब के छ, के आशावादी हुनुहुन्छ? अब केही होला जस्तो छ नि देशमा त, मान्छेले धेरै आशा गरेका छन्।
गएका छन् र त त्यत्रो चाहिँ मत ल्याए त नि, अनि आश नगरिकन चाहिँ केही होला भनेर त भोट हाले होइन, तपाईँले पनि त्यही भएर हाले होला।
हो नि।
अब के आशा गर्नुभएको छ तपाईँले?
अब हाम्रो होइन, मेरो कुरो नगर्नु न, जनताले यत्रो चाहिँ
अब जनताले त अब कसले के के आशा गरेका थिएन त्यो मैले ठेक्का लिने कुरो भएन। अब तपाईँले चाहिँ बिहे गर्नुभएको छैन भने चाहिँ स्वास्नी चाहिने आश चाहिँ गर्नुभयो होला, स्वास्नी ल्याउने छोराछोरी भएको छैन, छोराछोरी चाहिँ बिहे आस्थाको चाहिँ गर्दै लागि प्रधानमन्त्रीले भन्ने आश होला। मेरो त त्यस्तो छैन, तर धेरैलाई छ
त्यस्तो आश कसैलाई छैन। देश बनोस्, देश बनोस् भन्ने नै हो क्या मुख्य रूपमा।
होइन। देश त बनेकै छ त, देश त बनेको होइन।
व्यथितिको
पृथ्वीनारायण शाहकै चाहिँ नेतृत्वमा त देश बनिसक्यो नि। नेपाल कुन देश बनाउने अरे? यहाँ प्रचण्ड र बाबुरामले चाहिँ तपाईँको चाहिँ स्विजरल्यान्ड र सिङ्गापुर बनाइहाले, हेर्दाखेरि झिङ्गापुर जस्तो चाहिँ छ अवस्था, के बनाउने अरे?
त्यही त उनीहरूले त्यस्तो बनाएर त अब बालेनको उदय भयो त, बालेन सरकार आयो त। अब
होइन, यस्तो तपाईँले त्यो भन्नुभन्दा पनि बरु चाहिँ सरकारले
तपाईँ हेर्नुहोस्, अब बालेन सरकार आए, बालेनले के गर्नुपर्छ जस्तो लागेको छ तपाईँलाई?
हो नयाँ सरकारले के गर्नुपर्छ, तत्काल गर्नुपर्ने कामहरू के के हुन् भनेर चाहिँ सोधे भए मैले भनिदिन्थेँ।
भन्नु न।
जनताले के के अपेक्षा गरेको छ, प्रत्येक जनताको चाहिँ मन र मस्तिष्कमा के के खेलेको छ त्यो मैले कसरी चाहिँ भन्न सक्छु त? हो, तत्काल चाहिँ नि गर्नुपर्ने काम के हो भने जब चाहिँ पहिलो चाहिँ तपाईँको क्याबिनेट बस्छ नि, तुरुन्तै चाहिँ नि नेपाल खाद्य संस्थान जुन छ नि, खाद्य संस्थानलाई तुरुन्तै सक्रिय बनाउनु पर्यो।
होइन।
जति पनि चाहिँ तपाईँको चाहिँ हिजो महेन्द्रकालीन समयमा जुन जुन चाहिँ तपाईँको चाहिँ मेचीदेखि महाकालीसम्म हिमाल पहाड तराई सबै ठाउँमा चाहिँ जहाँ जहाँ चाहिँ खाद्य गोदाम चाहिँ तपाईँको चाहिँ निर्माण गरिएको थियो नि, अब अहिले त्यतिकै चाहिँ तपाईँको खेर फालिएको अवस्था छ होइन। खाद्य संस्थानका पहिलेका कहाँ कहाँ छन् चाहिँ गोदामहरू, तिनीहरूलाई चाहिँ तुरन्तै चाहिँ मर्मत गरेर खाद्य कम्तीमा पनि 6 महिनादेखि 8 महिनासम्म नेपाली जनताको चाहिँ तपाईँको चाहिँ सङ्ख्या कति छन् स्वदेशमा बस्ने होइन, त्यो चाहिँ यकिन गरेर धेरै नभए पनि चामल, दाल, गहुँ, मकै जस्ता चाहिँ जुन जुन एउटा आधारभूत हुन्छ नि त बाँच्नकै लागि खानुपर्ने हो, त्यो चाहिँ तपाईँको 6 देखि 8 महिनासम्म पुग्ने गरी त्यो चाहिँ गोदाममा राख्नु पऱ्यो कि, गोदाममा राख्नु पऱ्यो, स्टक राख्नु पऱ्यो। जस्तै तपाईँको चाहिँ यहाँ काठमाडौँ उपत्यकावासीलाई खाना पुग्नको लागि चाहिँ टेकुको गोदाम र चाहिँ तपाईँको यहाँ सिम्हदरबार अगाडिको त्यो जुन पुल छ नि त्यो र छापाथलीको चाहिँ त्यसलाई सक्रिय गराउने र चाहिँ अन्य अन्य कहाँ कहाँ के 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 छन्। अब अहिले चाहिँ संसद भवन आगलागी गरिएको छ नि त जुन, त्यो त खाली छ, त्यहाँ सदन बस्दैन। अब त्यसलाई पनि तुरुन्तै चाहिँ त्यो मर्मत सम्भार गरेर त्यसलाई पनि खाद्य गोदामको रूपमा चाहिँ होइन प्रयोग गर्न सकिन्छ। अरू अरू चाहिँ भवनहरू जहाँ जहाँ खाली छन् नि त्यहाँ खाद्य मुख्य कुरो खाद्यान्न चाहिँ तपाईँको चाहिँ के छ भने स्टक राख्नु पर्यो। जुन पहिले राजा महेन्द्रकै समयमा के हुन्थ्यो धर्म भकारी भन्ने राखिन्थ्यो कि तपाईँको अतिवृष्टि, अनावृष्टि, घनावृष्टि जुन हुन्छ नि, अनिकाल परे हुन्छ नि त त्यो। किन भन्दाखेरि अब अहिले हेर्नुहोस् हामीसँग चाहिँ नि तपाईँले अघि भने जस्तै विगतका सरकारले पनि त्यति गरेन भन्नु पनि हो, नगरेकै हो। नयाँ सरकार आउने बित्तिकै नयाँ कृषि मन्त्री चाहिँ तपाईँको नियुक्ति हुन्थ्यो नि, के गर्ने भन्दाखेरि त्यो कता कता चाहिँ घुमिहाल्ने, त्यो टिएडिए चाहिँ त्यो भत्ता त पचाउनु पऱ्यो नि त। अनि ल स्वदेशमै चाहिँ युरिया मल कारखाना खोल्छौँ भनेको त धेरै अगाडिदेखि हो, खोलेनन् नि, खोलेनन् होइन। त्यसो भए हुनाले हामीलाई चाहिँ अब त्यो रोप्ने बित्तिकै त फल्दैन, यो त मान्नुहुन्छ नि। त्यसको लागि 6 देखि 8 महिनासम्म नेपाली जनतालाई पुग्ने खाद्यान्नको चाहिँ तपाईँको चाहिँ भण्डारण गर्नु पर्यो। र त्यस पछाडि चाहिँ नि यी बानेश्वरमै हुनुहुन्छ तपाईँको डाक्टर सुरेन्द्र ढकाल जस्तो लाग्छ मलाई होइन, उहाँ लगायत है, उहाँलाई मात्रै मैले भनिरहेको छैन, उहाँ लगायत विज्ञहरूलाई चाहिँ के गर्नु पर्यो भनेदेखि कुन कुन ठाउँमा नेपालको कहाँ कहाँ के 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 त्यो पहिले महेन्द्रकालीन त्यो सबै चाहिँ संरचना छ क्या हामीसँग, अनि कुन कुन ठाउँमा के के फल्छ बाबा जति नै सुकै ठुला कुरा गरे पनि, जति नै सुकै आकाश पाताल जोडे पनि, या मार्क्सवाद र लेनिनवाद, स्टालिन र चाहिँ कसका के के का वादका कुरा गरे पनि बाँच्नका लागि पहिले त खाना त पाउनु पर्यो होला नि, यो त मान्नुहुन्छ होला नि। त्यसो भए उनीहरूले पहिले चाहिँ के गर्नु पर्यो भनेदेखि अनि उत्पादन कहाँ कहाँ के के हो, हामीले उत्पादनमा जोड दिनुपर्छ। उत्पादन छैन मुलुकमा, नेपाली जनतालाई चाहिँ तपाईँको चाहिँ पुग्ने गरी को चाहिँ खाद्यान्न फलफुलहरू आदि इत्यादि छैन। तरकारी बाहिर बाहिरबाट चाहिँ महाराष्ट्रदेखिका तरकारी आउँछन् भान्सा भान्सामा भन्ने त तपाईँहरूले सुन्नुभएकै होला नि त होइन। त्यसो भए हुनाले अघि मैले चाहिँ जुन डाक्टर ढकालको कुरा गरेँ, उहाँ लगायतको टिमलाई चाहिँ सक्रिय बनाउने र घरमै जस्तो कौसी यहाँ जस्तो हामी खाना खाँदाखेरि यसो चाहिँ के के फाल्छौँ नि, उहाँले त एउटा केही पनि फाल्न दिनुहुन्न कि, सबैलाई चाहिँ प्रयोगमा ल्याएर चाहिँ तपाईँको के छ भन्दाखेरि लह लह तरकारी अर्ग्यानिक त्यो फलाइन्छ। र साथसाथै चाहिँ नयाँ बन्ने सरकारले के गर्नु पर्यो भन्दाखेरि परराष्ट्र मन्त्रालयको अनुरोधमा है, फेरि जथाभावी पहिलेको जस्तो कोही को आउँछ परराष्ट्रले चाहिँ मन्त्रालयलाई सूचना छैन, त्यसरी गति छाडा पाराले होइन, एउटा सिस्टमेटिक ढङ्गले चाहिँ नि तपाईँको चाहिँ नेपाल जस्तो चाहिँ देशलाई छ नि पुरै चाहिँ ल ठिक छ, युरिया आएन, डिएपी आएन, अन्य अन्य चाहिँ जे जे छन् नि यो रासायनिक यिनीहरू आएनन् भने पनि नेपाललाई विश्वको एउटा मात्रै चाहिँ तपाईँको चाहिँ अर्ग्यानिक स्टेट बनाउन सफल त Guinness Book of the World रेकर्डमा चाहिँ आइसकेको छ।
हजुर।
सिक्किमका चाहिँ तपाईँको चाहिँ पूर्व मुख्यमन्त्री पवन चामलिङज्यूलाई चाहिँ परराष्ट्र मन्त्रालय मार्फत चाहिँ यहाँ निम्ता गर्ने उहाँको टिम पनि आउँछ र नेपालको कुन कुन ठाउँमा के के कसरी कसरी गर्ने होइन, यो चाहिँ तपाईँको अर्ग्यानिक खेती यो सबै चाहिँ उहाँसँग त्यो चाहिँ एउटा रोड म्याप छ, त्यो रोड म्याप हामीले चाहिँ माग्न सक्छौँ। त्यो अनुसारले पनि चाहिँ हामीले चाहिँ राम्रोसँगले चाहिँ तपाईँको चाहिँ के छ भने उत्पादनमा हामीले जोड दियौँ भनेदेखि नयाँ सरकारलाई पहिलो चाहिँ तपाईँको चाहिँ के छ भने सफलता प्राप्त चाहिँ त्यहाँबाट हुन्छ जस्तो मलाई लाग्छ। किनभने अबका दिनमा भनेको अब जस्तो 5 दिन युद्ध विराम गरौँ भनेर ट्रम्प प्रशासनले भनिरहँदा इरानले तेरा चाहिएन भनिरहेको छ नि त, भनेपछि सङ्कट अब आउँदैछ, सङ्कट त अझ आउनु बाँकी नै छ नि त, किनभने मूल्यवृद्धिको अब उस्तै चाहिँ अवस्था आउन सक्छ। किन भन्दाखेरि दुई दुईपल्ट त चाहिँ भारी मात्रामा चाहिँ इन्धनको मूल्य वृद्धि भएको त अब आयल निगमले चाहिँ जानकारी गराइसक्यो होइन।
हजुर।
भनिसके पछाडि हिजो चाहिँ तपाईँको चाहिँ मानिलिउँ वीरगन्जबाट तपाईँको चाहिँ एउटा ट्रकमा एक ट्रक भनौँ न गहुँको पिठो ढुवानी गर्दाखेरि मानिलिउँ तपाईँको चाहिँ के छ भन्दाखेरि 10,000 रुपियाँ चाहिँ उसले भाडा लिन्थ्यो भने अब अहिले अटोमेटिक तपाईँको 15 त पुग्ने भयो नि त होइन र। भने पछाडि यहाँ त सामान चाहिँ तपाईँको चाहिँ आपूर्ति भइसके पछाडि त त्यसको त मूल्य वृद्धि त त्यसै पनि हुने भयो। जनताको तपाईँ हाम्रो आय स्तर यही हो भनेपछि महँगीको मारमा नेपाली जनता मात्र होइन विश्व समुदाय परिसकेको अवस्था छ र तेल र ग्यास पनि अब प्राय प्राय ठप्प ठप्प नै बनिरहेछन्। के कति चाहिँ तपाईँको चाहिँ ल्याइरहेछ भारतले होइन, त्यो जस्तो एउटा जहाज त चाहिँ चाइना जाँदै गरेको पनि कता रिक्वेस्ट गरेर चाहिँ त्यो ग्यास हो होइन, एउटा चाहिँ यता भारततिर मोडियो भन्ने खबरहरू पनि आइरहेका छन्। अहिले चाहिँ सिङ्गो चाहिँ खाडी राष्ट्रको चाहिँ खाडी राष्ट्र इजरायल र अमेरिकाको टकरावले विश्व चाहिँ तपाईँको चाहिँ समुदायमा एउटा किसिमको चाहिँ आतङ्क चाहिँ सिर्जना भएको अवस्था छ। त्यो आर्थिक चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि एकदम चरम सङ्कट हुँदैछ अब विश्वलाई नै। र त्यो अवस्थामा के हुने भयो त भन्दाखेरि नेपालमा जस्तो तपाईँको घर कहाँ हो, मेरो घर कहाँ हो, हो अब खाना नपाएपछि मान्छे के हुन्छ, हिंस्रक बन्छ। छैन त नपाएपछि खानु त पर्यो होला नि त भने मान्छेलाई चाहिँ भोकै र तिर्खै भए त ढुङ्गो खाउँ कि माटो खाउँ भएको अवस्थामा फलानाको घरमा 2 बोरा चामल छ भने 1 बोरा त लुट्न जान्छन् नि मान्छेले, बाँच्नु परेन आफू चाहिँ। तपाईँको कति हुन्छ भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ नि अनिकाल लागेपछि होइन, तपाईँको चाहिँ उत्पादन नभइसके पछाडिको अवस्था र राज्यले चाहिँ तपाईँको चाहिँ सम्बोधन गरेन भने पल्वको चाहिँ पढ्नु न तपाईँ the good अर्थ भन्ने कति राम्ररी चाहिँ त्यहाँ चाहिँ व्याख्या गरिएको छ। हुन्छन् नि महँगा महँगा चाहिँ तपाईँको चाहिँ हुन्छन्, धनी धनीका घरहरू हुन्छन् होइन, अमूल्य अमूल्य चाहिँ त्यहाँका चाहिँ तपाईँको चाहिँ पत्थरहरू हुन्छन् नि जुन हिरा मोती जहरातहरू, अब तिनीहरू त छ नि, अब के गर्नु।
हो।
एक पाथी चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि म हिरा दिन्छु डायमन्ड होइन, मलाई आधी पाथी चाहिँ नि कोदोको चाहिँ पिठो दिएन भन्दा पनि दिने अवस्था किन्न पाइएन भने त्यही भएर उनीहरूले चाहिँ तपाईँको के हुन्छ भने मुख्य कुरो बाँच्नका लागि खाना पाउनु पर्यो, खाद्यान्नको लागि 6 महिना चाहिँ तपाईँको चाहिँ अहिले म सुन्दैछु चिनले पनि चाहिँ खाद्यान्न निर्यात बन्द गरिसकेको अवस्था छ।
अहिलेको अवस्थामा। भारतलाई पनि त्यो जोखिम छ, किनभने भारतले पनि त्यो इक्विपमेन्ट र चाहिँ तपाईँको चाहिँ के छ भने कृषि उत्पादन गर्दा जुन जुन चाहिँ तपाईँको चाहिँ इक्विपमेन्ट चाहिने हो नि, त्यो पनि विश्व बजारबाट चाहिँ तपाईँको भारतले पनि आपूर्ति गर्न सकिरहेको अवस्था छैन है। भनेपछि भारतबाट नै हामीले चाहिँ तपाईँको चाहिँ करिब 6 खर्बको चाहिँ तपाईँको चाहिँ खाद्यान्न आयात गर्दैछौँ भने 6 खर्ब भने जोक होइन नि त।
हो।
भनेपछि कति चाहिने रहेछ हामीलाई? भोका नेपाली जनताले भोलि चाहिँ मैले यो अहिले राम्रो हिसाबले भन्दैन, नयाँ सरकारले यति काम गरोस्, यदि चाहिँ यो काम गर्न सकेन भने भोका नेपाली जनताले चाहिँ नि यिनै मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति को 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 हुन् होइन, यिनीहरूकै चाहिँ छाला लुसेर खाने दिन पनि आउला है। इतिहासमा हामीले यो किसिमका चाहिँ नि होइन घटनाहरूको पनि चाहिँ अध्ययन गरेका छौँ। र इन्डियामै पनि तपाईँको चाहिँ कहिले हो एकपल्ट के अरे यो मुगल सम्राट के अरे
मुगल सम्राट त धेरै छन् नि, अब कुन चाहिँ हो?
होइन ताजमहल बनाउने भन्ने कुरो जुन छ नि, शारजाकै समयमा खडेरी पर्यो अरे अथवा चाहिँ खाद्यान्नको जुन सङ्कट भयो, सङ्कट भएपछि के गर्ने भन्दाखेरि जस्तो यहाँका कम्युनिस्टहरूले एउटा भन्छन् नि, सदन भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेका छन् नि, हो त्यसरी नै चाहिँ नि खसीको टाउको देखाएर कुकुरकै चाहिँ मासु पनि बेचे अरे।
शारजाह। हो।
भनेपछि खाना हुने पनि खाना नहुने पनि बेचे।
हो।
त्यस पछाडि त्यो कुकुरको चाहिँ हड्डी हुन्छ नि, त्यो हड्डीलाई चाहिँ तपाईँको चाहिँ पिसेर मैदामा मिसाएर पनि बेचे अरे। छैन त अब भयावह स्थिति आउँछ है, मान्छेलाई केही नभएपछि खानु त पर्यो होला नि बाबा, कमसेकम बिहान बेलुका दुई छाक ल बिहानै चाहिँ ब्रेकफास्ट नगरौँला अरे, हो दिउँसो चाहिँ खाजा नास्ता पनि नगरौँ, बिहान र बेलुका त दुई दुई गाँस भए पनि भात त खान पाउनु पर्यो होला नि त। हो त्यसको लागि पहिले नै तयारी गरेर राख है टोली हो भने पनि के त्यो विरोध गरे हो?
होइन, विरोध होइन दिल्ली चाहिँ। अनि सुन्नु न, के अरे चाहिँ अब बालेन प्रधानमन्त्रीका रूपमा आउँदैछन्, कतिको आशावादी हुनुहुन्छ त्यो सुनाउनु न।
होइन, मैले के भने तपाईँलाई, म आशावादी निराशावादीको मैले कुरो गरिरहेको छुइनँ। तत्काल चाहिँ सरकारले गर्नुपर्ने दायित्व र जिम्मेवारी हो, यहाँबाट सुरु गर्ने हो।
होइन, बालेनबाट आशा छैन तपाईँलाई?
होइन, तपाईँले अझै मेरो कुरै आशा काम गर्नुपर्ने त्यतिकै भित्र के को आशा?
होइन, कुरा होइन, तपाईँको कुरो के हो त? कतिको आशावादी
काम गरेर देखायो भने ए गर्दै रहेछन् भन्ने त्यो त भन्नु पऱ्यो नि त।
होइन, सम्भावना बोकेका छैनन् भने के?
ल है सरकारले यो मुखले बोल्ने होइन, व्यवहारमा चाहिँ तपाईँ देखाउनु पऱ्यो नि। ल कुनै पनि नेपाली जनता चाहिँ खाना पाइएन भने मूल्य निर्धारण गरिदिनु पर्यो, सूची टाँसिदिनु पर्यो। मसिना चामलको यति, मोटा चामलको यति, फलानाको यति, ढिस्कानाको यति, हामी सित्तैमा देऊ भन्ने होइन नि त राज्यलाई, होइन? हामीले त के हो भन्दाखेरि मूल्य सूची निर्धारण गर्दा त्यो अनुसारको खाद्यान्न हामीलाई दिन्थ्यौ भन्ने हो नि त जनताले त। त्यति गरिदियो भने पो ए ल है टोलीहरूले राम्रै गर्ने रहेछन् भनिदिने हो।
होइन, त्यही त सम्भावना देख्नुहुन्न भने क्या।
मैले तत्कालको लागि त देखिनँ, गऱ्यो भनेदेखि चाहिँ नि ल गरेछौ राम्रो भनिदिने हो।
ल ठिक छ दिल्लीजी, समय दिनुभयो हजुरलाई धेरै धन्यवाद छ।
ल धन्यवाद यहाँलाई पनि धेरै धेरै।